नमस्ते, स्वागत छ। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो मनको अवस्थाबारे। सोच्नुहोस् त, यस्तो मन जसलाई बाहिर जस्तो सुकै आधीबेहरी आए पनि हल्लाउनै सक्दैन। तर के यस्तो मन साँच्चै सम्भव छ र? मतलब एउटा यस्तो मन जो कुनै पनि हालतमा डगमगाउँदैन, कसरी पाउने होला त यस्तो अवस्था? ल आउनुहोस्, यसको रहस्य खोतल्दै जाउँ। अब यसको जवाफ कुनै गाह्रो थ्योरीमा होइन, बरु एउटा एकदमै शक्तिशाली पुरानो कथाभित्र लुकेको छ। हो, यही कथाले हामीलाई भित्री शान्तिको बाटो देखाउँछ। ल सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। यहाँ हामी बुझ्नेछौँ कि प्रज्ञामा स्थापित मन भनेको आखिर के हो, कस्तो हुन्छ त यो अटल मन, यसको जग के हो। ल अब कथाभित्रै छिर्यौँ है। कल्पना गर्नुहोस्, बुद्धले भर्खरै ज्ञान पाउनु भएको छ, तर कथा सकिएको छैन। उहाँले तीनवटा यस्ता शक्तिहरूको सामना गर्नु पर्यो जसले वास्तवमा हामी सबैको भित्री लडाईँलाई देखाउँछ। भनौँ न, यो उहाँको फाइनल टेस्ट थियो। यी शक्तिहरू थिए माराका तीन छोरीहरू, तण्हा, अरति र राग। अब यी नामहरू सुन्दा अनौठो लाग्ला, तर यिनीहरू हामी सबैभित्र हुने शक्तिहरू नै हुन्। तण्हा भनेको तृष्णा, मतलब केही कुरा पाउने चाहना। अरति भनेको कुनै कुराप्रतिको घृणा वा विकर्षण। अनि राग, त्यो भनेको मोह वा आसक्ति। अनि उनीहरूले हमला गर्ने तरिका पनि गजबको थियो। कुनै हतियारले होइन, कुनै शारीरिक बलले होइन, उनीहरूको हतियार थियो प्रलोभन। उनीहरूले बुद्धको ध्यान भङ्ग गर्न, उहाँलाई विचलित पार्न खोजेका थिए। अब प्रश्न आउँछ, यस्तो शक्तिशाली आक्रमणलाई बुद्धले कसरी सामना गर्नुभयो त? उहाँको जवाफ हामीले सोचेभन्दा बिल्कुलै फरक थियो। उहाँ लड्नु भएन, उहाँको जित लडाईँमा होइन, स्थिरतामा थियो। कसरी? ल हेरौँ। यहाँ हेर्नुहोस् त, कस्तो गजबको दृश्य छ। एकातिर माराका छोरीहरू छन्, आफ्नो सारा शक्ति लगाएर हल्ला मचाइरहेका छन्। अनि अर्कोतिर हुनुहुन्छ बुद्ध, एकदमै शान्त, गहिरो ध्यानमा। बाहिर जतिसुकै कोलाहल भए पनि भित्रको किल्लासम्म त्यो पुग्नै सकेन। हो, यही हो सबैभन्दा महत्त्वपूर्ण कुरा। उनीहरूको हरेक प्रयास बेकार गयो, पुरै असरहीन। यसले के देखाउँछ भने बुद्धको भित्री शान्ति यति बलियो थियो कि त्यसलाई कुनै पनि कुराले छेड्नै सकेन। अनि अन्त्यमा के भयो त? ती सबै विचलनहरू बुद्धको त्यो स्थिरताको चट्टानसँग ठोकिएर आफै थाके, आफै हारे, अनि चुपचाप आफ्नो बुबा कहाँ फर्के। तर यो कथा, यो केवल एउटा कथा मात्रै होइन, यो त एउटा ब्लुप्रिन्ट जस्तै हो, भित्री शान्ति कसरी बन्छ भनेर बुझाउने। अब हामी यही कथाको आधारमा त्यो प्रज्ञावान मन कस्तो हुन्छ भनेर केलाउनेछौँ। अनि हेर्नुहोस्, श्रीमद् भगवद्गीताको यो श्लोकले त बुद्धको त्यही अवस्थालाई कति सुन्दर तरिकाले वर्णन गरेको छ। यसले त्यो अटल मनको परिभाषा नै दिन्छ। यो अवस्थालाई भनिन्छ स्थितधि। स्थितधिको अर्थ हो प्रज्ञामा, अर्थात् ज्ञानमा स्थिर भएको मन। हो, हामीले सुरुदेखि कुरा गरिरहेको त्यो अनसेकेबल माइन्ड भनेको यही हो। अब स्थिति हुन के के चाहिन्छ त? पहिलो कुरा हो वीतराग हुनु, मतलब कुनै पनि किसिमको तृष्णा वा क्रेभिङबाट मुक्त। याद छ नि, माराका छोरीहरूले बुद्धमा कुनै पनि आसक्ति जगाउन सकेका थिएनन्? हो, त्यही हो वीतराग। दोस्रो कुरा हो निर्भय हुनु। र यो भनेको बाहिरी कुरासँग नडराउनु मात्रै होइन है। साँचो ज्ञानले त डरको जरा नै उखेलेर फ्याँकिदिन्छ, भित्रैबाट डरको अन्त्य। अनि तेस्रो अन्तिम तत्त्व हो वीतक्रोध, अर्थात् रिसबाट पुरै मुक्त। सोच्नुहोस् त, मारको सेनाले आक्रमण गर्दा पनि बुद्ध कति शान्त हुनुहुन्थ्यो। उहाँमा रिसको एक थोपा पनि आएन। ल, यो त भयो हजारौं वर्ष पुरानो कुरा। तर आजको दिनमा यसको के अर्थ छ, हाम्रो लागि किन महत्त्वपूर्ण छ? आउनुहोस् अब यही पुरानो ज्ञानलाई हाम्रो आजको जीवन र हाम्रो आफ्नै भित्री सङ्घर्षसँग जोडेर हेरौँ। त्यसो भए यो कथाबाट हामीले के सिक्ने त? मुख्य टेक अवे के के हुन्? पहिलो कुरा, प्रज्ञा नै सबै कुराको जग हो। अनि दोस्रो, भित्री शान्ति भनेको लडेर जित्ने कुरा होइन रहेछ, बरु तृष्णा र क्रोध जस्ता बन्धनबाट मुक्त भएर आउने कुरा रहेछ। अनि जब मन यस्तो अवस्थामा पुग्छ, तब त्यो अनन्त करुणाले भरिन्छ।
र अब जाँदा जाँदै एउटा प्रश्न, यो सबै विश्लेषणलाई एकछिन आफ्नै लागि सोचौँ त। हामीलाई सबैभन्दा बढी केले दुःख दिन्छ? तृष्णाले, कुनै कुराप्रतिको घृणाले वा आसक्तिले? यी तीनमध्ये कुन चाहिँ भित्री शक्तिले हामीलाई सबैभन्दा बढी चुनौती दिन्छ वा?